महेन्द्र राज आरसी चाहिँ होलीमा कस्तो देखिनुहुन्छ तपाईँहरूले चाहिँ हेर्न नबिर्सनु होला है। महेन्द्र राज चाहिँ ह्याप्पी होली चाहिँ दह्रो तरिकाले मनाएर आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। ल ह्याप्पी होली गरेर देख्न, होली भन्न देख्न सक्नुहुन्छ। होली चाहिँ यस्तो तरिकाले चाहिँ मनाइँदैछ है, देख्न सक्नुहुन्छ। सो फाइनली यसरी भित्र लुक्नु भएको छ उहाँ, किन भन्दाखेरि देख्न सक्नुहुन्छ। फाइनली सो गाई चाहिँ ओ देख्यो भित्र सिसाभित्रको कुराकानी। हेलो एभ्रिवान, आज चाहिँ हामी होली खेल्दै चाहिँ लाना चिप्पलसम्म पुगिसकेका छौँ र फाइनली आधा साथीहरू चाहिँ तलतिर खेल्न जानुभएको छ र हामी चाहिँ 5जना यो ठाउँमा रोकेका छौँ। र विशेष गरेर चाहिँ म मेरो सालीसँग कुराकानी गर्छु। साली चाहिँ आज चाहिँ होली कस्तो लाग्छ?
एकदम रमाइलो लागेको छ बेना।
अनि आज चाहिँ हामी चाहिँ घुम्न जान लागेको छौँ, घुम्न जाँदा चाहिँ बाटोको यात्रा चाहिँ कस्तो लाग्छ साली?
बढिया।
अनि के भन्छ, अनि हामी चाहिँ घुम्न जानेको ठाउँको नाम के भन्छ, नाम चाहिँ के हो नि?
मानगढ।
ए ल ठिकै छ। अनि बाँकी चाहिँ म चाहिँ अगाडि राइडरमा चाहिँ बाइक चलाउने हुनेछु, पछाडि चाहिँ मेरो साली चाहिँ यही साली हो फेरि है भ्लग बनाउने। र हामी चाहिँ बिच बाटोबाट चाहिँ हामीले भ्लग स्टार्ट गरेका छौँ, किनभने घरबाट आउँदा चाहिँ हामीले बनाउन सकेनौँ। अब चाहिँ हामी मानगढ ठाउँसम्म पुगिन्जेलसम्म पछाडिबाट चाहिँ मेरो सालीले चाहिँ आज भ्लग बनाउनु हुनेछ र मेरो सालीले बनाएको भ्लग कस्तो हुनेछ तपाईँहरूको माझमा चाहिँ साँझ म राख्नेछु र तपाईँले हेर्न नबिर्सनु होला। र भिडियो कस्तो बनेको छ लाइक कमेन्ट, राम्रो बनेको छ भने लाइक कमेन्ट सेयर गर्दै।
लाइक कमेन्ट सेयर गरिदिनु भेनालाई।
र मेरो सालीले के भन्नुहुन्छ?
लाइक कमेन्ट सेयर गरिदिनु भेनाको भिडियोलाई।
Thank you मेरो सालीले भन्नुभएको छ। र बाँकी हेर्ने दर्शकहरूले पनि लाइक कमेन्ट र सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
बाय बाय, तब तक के लिए बने रहिए।
देख्न सक्नुहुन्छ फाइनली चाहिँ हामी लाना चिप्पलबाट चाहिँ अब अगाडितर्फ बढ्दैछौँ। हामीले चाहिँ यहाँ तलको चाहिँ डेरामा चाहिँ हामीले चाहिँ होली खेल्न गएका थियौँ। देख्न सक्नुहुन्छ यता हाम्रो चाहिँ सबै फाइनली गाइजहरू चाहिँ सबै यो ठाउँमा हुनुहुन्छ र हामी चाहिँ अब चाहिँ बाइकको यात्रा गर्दै चाहिँ हामी आफ्नो गन्तव्यसम्म पुग्नेछौँ। यहाँदेखि अगाडि चाहिँ हाम्रो बबाल पार्टी हुनेछ धमाकेदार, तपाईँले चाहिँ हेर्न नबिर्सनु होला। ओके, धन्यवाद।
3 6 7 8 9 बाइक हो गया म। देखो गाइस, हम लोग यहाँ पर होली मनाते हुए अब आगे की ओर चलते हैं, जो कि हमने अभी जाना है मानगढ़ की ओर। ये हम तो है भूत है, ये हमारे भेना है जो कि बता रहा है। धनिया धनिया धनिया, पट्टू चुटकी बजाना। आउन दे आउन दे गड्डी, आउन दे आउन दे आउन दे।
उनीहरू वहाँ पुगिसक्यो, टोली बहुत ढिलो अगाडि टोली।
हजुर,
चप्पल पहन रखा है कि जूता पहन रखा है?
मेरे को तो कुछ समझ ही नहीं आ रहा, मिक्स है मिक्स। यहाँबाट भेनाले बाइक भगाइसक्यो, हामीले उता बाइकलाई पछाडि छोडिसके। हम आगे बढ चुके। देख्नुहुन्छ गाइस, यहाँको भ्यू कति राम्रो। अब चाहिँ फाइनली हामी यहाँ फाग्ला पुगिसकेका छौँ। हाम्रो टोलीहरू यहीँ हुनुहुन्छ।
ल फाइनली चाहिँ हामी चाहिँ अब चाहिँ डिङ्गर सरी फाग्लासम्म चाहिँ पुगिसकेका छौँ। फाग्लामा चाहिँ हामीले चाहिँ बाइक पार्किङ गरिसक्यौँ। अब चाहिँ हामी अगाडितर्फ बढ्नेछौँ र हामी चाहिँ आएको चाहिँ यो बाटो, अब चाहिँ हामी यो बाटो भएर तपाईँको यहाँदेखि चाहिँ हामी यो ठाउँ भएर चाहिँ हामी त्यो माथि त्यो टावरसम्म चाहिँ देखिने ठाउँसम्म चाहिँ हामी जानेछौँ। र अगाडि चाहिँ हामी देख्न सक्नुहुन्छ तपाईँहरूको माझमा चाहिँ होली स्टार्ट भइसकेको छ। र फाइनली साथीहरू चाहिँ अब देख्न सक्नुहुन्छ चाहिँ आजको चाहिँ हाम्रो मनोरञ्जन यहाँसम्म चाहिँ कति भएको छ त्यो हजुरको माझमा चाहिँ ल्याउने प्रयास गर्नेछौँ।
अब हम यहाँ से फागला से ऊपर की ओर जा रहे हैं मानगढ़ में।
अहिले चाहिँ हामी किन भन्दा चाहिँ डिङ्गरबाट चाहिँ अगाडि फाग्ला पुगेर चाहिँ फाग्लामा चाहिँ हामीले चाहिँ पार्टीको सामग्रीहरू ड्यु चिप्स त्यस पछाडि कुरकुरा र नमकिन सबै कुराहरू चाहिँ खानेकुराहरू चाहिँ किनेर हामी अगाडितर्फ बढिसकेका छौँ। र यहाँको चाहिँ रमाइलो भ्यू तपाईँले देख्न सक्नुहुन्छ। अब अगाडि चाहिँ हाम्रो राइडरमा हाम्रो ग्याङहरूलाई चाहिँ देख्न सक्नुहुन्छ। बाटो चाहिँ खाल्डा खुल्डी मात्रै छ। यता ऊ सबैभन्दा चाहिँ अगाडि कालु, कालुदेखि पछाडि चाहिँ सिरी, सिरीदेखि पछाडि चाहिँ कुन चाहिँ लाग्छ कुमार, कुमारदेखि पछाडि चाहिँ हाम्रो खै सरी यार एकजना चाहिँ सकल देख्न सकेन, अबिन, सरी अबिन भन्दा त्यस पछाडि मेरो शुभम सालो हामी लगायत सम्पूर्ण चाहिँ अगाडि धेरै अगाडि चाहिँ महेन्द्र राति जानु भएको छ। र पछाडि चाहिँ हाम्रो नरेन्द्र भाइ चाहिँ हाम्रो पछाडि हुनुहुन्छ, अर्जुन भाइ पनि चाहिँ सायद अगाडि हुन्छ पछाडि हुन्छ, हाम्रो चाहिँ नजरमा चाहिँ देख्नु भएको छैन अहिले। र हामी चाहिँ यता अब त्यो बाटो बोर्ने, ओ हेलो, यता होइन, यही बाटो त उकालो माथि टावर हुने जाने। र तपाईँको चाहिँ किन भन्दा चाहिँ अलिकति यहाँनिर कन्फ्युज भएका थियौँ हामी चाहिँ कुन ठाउँ जाने भनेर। हाम्रो अगाडि आउने टोलीलाई चाहिँ अलिकति बाटो थाहा भएन, त्यो भएर हामी त्यहाँनिर कति अलमल परेका थियौँ। र जस्तो अब चाहिँ तपाईँहरूको माझमा चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ अगाडि आइसकेको छु र मदेखि अगाडि चाहिँ मेरो सालो शुभम चाहिँ अगाडि आफ्नो बाइक लिएर चाहिँ अगाडि बढिसकेको छन् र पछाडि पछाडि चाहिँ हामी पनि अगाडि बढिसकेका छौँ। र तपाईँको चाहिँ साथमा क्यामेराम्यानमा हुनुहुन्छ मेरो साली सोनिया। तपाईँहरूको माझमा चाहिँ भ्लग बनाएर चाहिँ भिडियो देखाउनलाई चाहिँ मेरो साली सोनियाले पनि हामीलाई चाहिँ मद्दत गराइराखेका छन् अगाडिबाट तपाईँहरूको माझमा चाहिँ भिडियो बनाउँदै। र पछाडि चाहिँ मेरो भदैनी बसिरहेका छन् र बिचमा मेरो साली, हामी चाहिँ तिनजना एउटा बाइकमा चाहिँ यात्रा गरिराखेका छौँ।
कराउने अटो।
हामी रमाइलो गर्नु रमाइलो देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ शुभम सालोलाई चाहिँ मैले छोडेर चाहिँ अगाडि आइसकेँ। अब
राम्रै हो।
यहाँ तो
अब यहाँ से छोटा सा रास्ता आ गया।
यहाँ अस्ति त्यहीँ होइन र, जहाँ यहाँ नरेन्द्र भाइले बस्ने भनेको थियो त्यहीँ होइन र, यो पुल छ नि, पुल टावर छ नि, त्यहीँदेखि अगाडि होइन र।
ये मान्छे भी हमारे पीछे आ रहे हैं।
बाटो अप्ठ्यारो छ।
I'm a rider, I'm a rider, yeah, yeah.
Hello everyone, हामी चाहिँ यो ठाउँमा अब पुगिसकेका छौँ। किन भन्दा चाहिँ हाम्रो यात्रा यहीँसम्म हो। हामीले चाहिँ यही ठाउँसम्म आउने भनेर चाहिँ हाम्रो गन्तव्य यहाँसम्म तोकेर हामी यात्रा आज विशेष होलीको दिन चाहिँ यात्रा गरेको थियौँ। हामीले चाहिँ किन भन्दा यो ठाउँमा चाहिँ स्वयम्भू टिपर जाँदाखेरि एकचोटि हामीले चाहिँ यहाँसम्म आएर चाहिँ हामीले पार्टी बनाउनुपर्छ, यहाँसम्म टुर बनाउनुपर्छ भनेर चाहिँ नरेन्द्र भाइ र मैले चाहिँ सल्लाह गरेको थियौँ। त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। र यता चाहिँ हाम्रो कालु भाइ फेरि माथि एकान्तमा चाहिँ नाटीमा चाहिँ रमाइलो बवाल तरिकाले चाहिँ फेरि डान्स गरिराख्नु भएको छ, एक्लै मस्त हुनुहुन्छ उहाँ। र यता चाहिँ हाम्रो सबै साथीभाइहरू बसेर चाहिँ मेरो सालो हरिकुमारले चाहिँ किनभने चाहिँ मेरो डिलाराम सालो र उहाँ दुईटाले चाहिँ डिउरो बाँड्दै हुनुहुन्छ। र यताको त तपाईँको चाहिँ भ्यू देख्न सक्नुहुन्छ, रमाइलो छ। तलको चाहिँ यता चाहिँ डिङ्गर, यता चाहिँ डिङ्गर किङ्गर भनेर चिनिन्छ यो भ्यू। यहाँदेखि पारी चाहिँ देख्न सक्नुहुन्छ त्यो कालो डाँडा भनेको चाहिँ त्यहाँनिर चाहिँ सना पर्छ। हामी चाहिँ आएको बाटो यही नै हो। यहाँको साथीभाइहरूसँग चाहिँ रमाइलो गर्दा र यहाँको चाहिँ रमाइलो महसुस भएको छ हामीलाई। र हामी यति रमाइलो हुँदै यति खुसी हुँदै हामी चाहिँ यो ठाउँमा पार्टी गरिराखेका छौँ, देख्न सक्नुहुन्छ। सो फाइनली गाइज,
हेलो गाइस, देखिए ये है। हेलो हेलो गाइस, स्वागत है आपका हमारे मामू के चैनल में गुलाब थापा। तो कैसे हैं आप लोग?
हैप्पी होली आप सभी को। तो ये देखिए लाल बंदर यहाँ पे।
मेरी जो ये मैं इसकी वाइफ हूँ, ये मेरा हस्बैंड है।
मैडम जी से हेलो। ओ my God, आप लोगों की शादी को कितना वक्त हो चुका है?
जस्ट अभी अभी के मांग हो रहा है।
अरे अरे अरे, तो आप लोगों ने क्या सोचा, आप लोग कहाँ जाएंगे हनीमून के लिए?
हनीमून के लिए हमने हनीमून के लिए फाइनल अभी यहाँ झील में लाया है।
ओ अच्छा, तो देखिए गाइस इनका डेस्टिनेशन है ये लोग यहाँ पे हनीमून मनाने आए हैं। तो देखिए नीचे झील भी है। तो ये दो शब्द आपसे कुछ कहना चाहते हैं।
तो बहना आपको कैसा लग रहा है आज?
आज चाहिँ मलाई धेरै रमाइलो फिल भएको छ, किन भन्दा चाहिँ यहाँको आज चाहिँ सम्पूर्ण साथीभाइहरूसँग चाहिँ होली खेल्न आउँदा र विशेष भन्नुपर्दा फेरि चाहिँ मेरो सालीसँग चाहिँ ठ्याक्कै होली खेल्न आउँदा चाहिँ मलाई धेरै रमाइलो लागेको छ। र मेरो अञ्जली भान्जी, मेरो चाहिँ भदैनी, नाम बिर्सिहाल्छु है सरी है, अनि त्यसपछि चाहिँ समृद्धि मेरो भदैनी, त्यसपछि चाहिँ मेरो चाहिँ नरेन्द्र, अर्जुन, कालु, त्यसपछि चाहिँ कमल, त्यसपछि हरिकुमार, सिरी, त्यसपछि चाहिँ दिलाराम, सबै सालाहरू र मेरो अल बाहिरको चाहिँ मेरो जति पनि दर्शक अथवा चाहिँ मेरो फ्यानहरू हुनुहुन्छ र उहाँको जति भए पनि मेरो साथीभाइहरू छ उहाँसँग सबैसँग चाहिँ आज म यो ठाउँमा चाहिँ होली खेल्न आउँदा चाहिँ म धेरै खुसी भएको छु।
समृद्धि,
र जस्तो मेरो सालीहरूलाई पनि कस्तो फिल भइरहेछ, उहाँले पनि आफ्नो जिज्ञासा राख्नुहुनेछ। मेरो तर्फबाट चाहिँ म यति खुसी छु, यसको बारेमा म अहिले भन्न सक्दिनँ। बाँकी चाहिँ हामी अगाडि भ्लगमा चाहिँ तपाईँहरूको माझमा देखाउनेछौँ। अहिले
हजुरको एक्सपिरियन्सले बताउनु होला।
मेरो चाहिँ एक्सपिरियन्स कस्तो छ भनेपछि अब सबै टोलीहरूसँग चाहिँ आउँदाखेरि चाहिँ फेरि मलाई फेरि यस्तै पनि खुसी लागिरहेको छ। र यहाँको चाहिँ किन भन्दा एकचोटि चाहिँ नरेन्द्र भाइले भन्नुभएको थियो हामी चाहिँ यो ठाउँमा एकचोटि टुर हान्ने चाहिँ पार्टी हान्नेछौँ भन्नुभएको थियो। त्यो भएर चाहिँ यहाँको रमाइलो भ्यूहरू देख्दा चाहिँ म चाहिँ यति खुसी भएको छु, तपाईँ कुरै छोड्नुहोस्। आज चाहिँ विशेष गरेर फेरि चाहिँ होली पनि पर्यो, चाडपर्व, किनभने नेपालीहरू चाहिँ महान चाडपर्व होली हो। र चाहिँ यो होलीमा विशेष गरेर चाहिँ नेपालमा चाहिँ पहाड होली हिजो थियो होइन, आज तराई होली हो। यो तराई होली चाहिँ आज हामीले चाहिँ मान्न पाउँदा हामीलाई चाहिँ धेरै रमाइलो लागेको छ, धेरै I'm so happy.
तपाईँलाई मेरो तर्फदेखि तपाईँको पुरा परिवारलाई धेरै धेरै हार्दिक शुभकामना यो होलीको। Thank you. अनि मेरो बिहे पनि एकदमै नजिक आउँदैछ, मेरो बिहेमा पनि आइदिनु होला। धेरै धेरै धन्यवाद।
त्यसरी यसरी रङ लिएर नआउनु होला।
तर मेरो बिहेमा यसरी जस्तो मेरो अहिले हुलिया भएको छ त्यसरी हुलिया बनाएर नआउनु होला। धेरै धेरै धन्यवाद।
तपाईँहरूको माझमा चाहिँ दीर्घराज चाहिँ बिचमा देखिराख्नु भएको हुन्छ हाम्रो च्यानलमा अथवा हाम्रो चाहिँ भ्लगमा। आज फेरि उहाँ पनि हामीसँग चाहिँ होली खेल्न आउनु भएको छ र विशेष दीर्घराजको चाहिँ आज भनाइ कस्तो छ, हाम्रो होली चाहिँ कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ। सबैलाई होलीको शुभकामना। अनि हामी सबै भाइ बहिनी मिलेर सबै उ गरेर हामी उ गर्दैछौँ, होली मनाइरहेका छौँ र मनाउन जाँदैछौँ। अनि रमाइलो भइरहेछ हिँड्दाखेरि। अनि सबै भाइ बहिनीहरूले होलीहरू रङ्गै रङले भरिएका छन् र सबैको जे होस् आजको दिन रमाइलो हुनेछ भन्ने म आशामा छु। र हजुरहरूले पनि हेरिदिनु होला र यो कस्तो छ के छ, राम्रो नराम्रो हजुरहरूले कमेन्टमा लेखेर लेखिदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। हवस् त, नमस्कार।
मेरो भान्जी चाहिँ तल के भन्छ चाहिँ लाना चिपलमा चाहिँ होली खेल्न गएको थिएँ र चाहिँ अहिले तल गाउँदेखि चाहिँ होली खेलेर माथिसम्म आइरहेको छ। कस्तो लागेको छ भान्जी तिमीलाई चाहिँ होली?
धेरै राम्रो लागिरहेको छ गाइस, सबैलाई होलीले एकदम रङ्गी रङ्गेर आएको हो तलबाट। तपाईँलाई पनि धेरै धेरै होलीको शुभकामना छ, ह्याप्पी होली। अनि यस्तै जोडिरहनु होला मामाको च्यानलमा, अनि उहाँको च्यानललाई सब्सक्राइब गर्नु होला है। Thank you so much.
किनभने चाहिँ आज उहाँको चाहिँ भ्लग चाहिँ हामी चाहिँ ल्याउँदैछौँ। भव्य रूपमा चाहिँ होली लागिरहेको छ र कस्तो लागिरहेको छ हाम्रो होली?
एकदमै रमाइलो, यो सालमा एकचोटि आउने हो, एकदमै रमाइलो। पुरा दाजुभाइ दिदी बहिनी उता उता गाउँभर घुमियो आज, धेरै रमाइलो, धेरै रमाइलो भयो। ह्याप्पी होली, राम्रोसँग खेल्न, स्वस्थ होली खेल्नु होला।
महेन्द्र राज आरसी चाहिँ होलीमा कस्तो देखिनुहुन्छ तपाईँहरूले चाहिँ हेर्न नबिर्सनु होला। महेन्द्र राज चाहिँ ह्याप्पी होली चाहिँ दह्रो तरिकाले मनाएर आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। र उता ऊ दीर्घराज साई चाहिँ उपर लुकिराख्नु भएको छ सिस्नोको झाडीमा। यो मान्छे को हो? अघि नैसम्म अञ्जली थियो, अहिले चाहिँ को भइरहेछ साथी तपाईँ चिन्न सक्नुहुन्छ। र यता चाहिँ मेरो सालीको सकल फेस, ह्याप्पी होली साली है, खुब मजा छ। अघि नै माथि नजानु भनेर तपाईँले खासमा। र देख्न सक्नुहुन्छ साथीभाइ, किन भन्दा चाहिँ हामी सबैजनाले चाहिँ ह्याप्पी होली खेलिसकेका छौँ। सबैको माझमा चाहिँ हजुरको चाहिँ क्यामेरामा कैद गर्दै तपाईँहरू चाहिँ बिचमा चाहिँ मैले छोटो मिठो भिडियो ल्याइसकेको छु।
भित्र लुक्नु भएको छ उहाँ, किन भन्दाखेरि देख्न सक्नुहुन्छ फाइनली। सो गाइज है, ओ देख्यो भित्र सिसाभित्रको कुराकानी। बाँकी चाहिँ फाइनली हामी चाहिँ साथीभाइहरूसँग चाहिँ रमाउँदैछौँ है।
गाडी पनि कस्तरी ढुङ्गा आएपछि लागिहाल्छ थाहा छैन।
हेलो एभ्रिवान, आज चाहिँ फाइनली किन भन्दा चाहिँ हामी चाहिँ नेपालीको चाहिँ महान चाडपर्व चाहिँ होली खेल्दै चाहिँ हामी साथीभाइहरूसँग भेटघाट भइसकेका छौँ। हेलो सबैजनालाई ह्याप्पी होली, सबैजनालाई चाहिँ ह्याप्पी होली है। किन भन्दा चाहिँ हामी टाढा उता धार टिक्रीबाट चाहिँ यो ठाउँसम्म पुग्नु भएको छ होली खेल्नलाई। हामी पनि विशेष गरेर उतैतिर गएको थियौँ, उताबाट चाहिँ रिटर्न हुँदा चाहिँ हाम्रो साथीहरू चाहिँ बाटोमा चाहिँ भेटघाट भएको छ। रमाइलो पल, जोरले ह्याप्पी होली भनौँ त सबैजनाले। सेम टु you सबै फाइनली सबैजना गाइज है, सबैजनालाई। सबैजनाले चाहिँ भ्लग बनाइराख्नु भएको छ, सबैजना चाहिँ आफ्नो ठाउँमा रमाइराख्नु भएको छ, सबैजनाले चाहिँ आफ्नो इन्जोय लिइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। किन भन्दा चाहिँ यताको दृश्य तपाईँहरूको माझमा हामीले पस्केका छौँ। साँझ पख हामी चाहिँ रिटर्न हुँदाखेरि चाहिँ हामी आफ्नो पार्टी खाएर चाहिँ रिटर्न हुँदाखेरि हाम्रो चाहिँ कलेक्सन खुसीरामले चाहिँ हामीले चाहिँ भेट भइसकेपछि उहाँले चाहिँ आफूले 4 बोतल ठन्डा ल्याएर हामीले स्वागत गरेर चाहिँ होली मनाइराख्नु भएको छ र होली चाहिँ दर्शकको माझहरूमा चाहिँ उहाँ पनि आफै रमाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ फाइनली गाइज है। यता चाहिँ मेरो भदैनी साली र त्यसो उता भदैनी र मेरो भान्जीहरू हामी चाहिँ यसरी पार्टी खाँदैछौँ र बाँकी टोलीहरू चाहिँ हामी यतातिर छौँ है। बाँकी टोलीहरूलाई देख्न सक्नुहुन्छ, आफ्नो तरिकालाई चाहिँ मस्त हुनुहुन्छ। हामीले चाहिँ बाइक यतातिर लगाएका छौँ र देख्न सक्नुहुन्छ हामी चाहिँ यो बाइकको दृश्य र सबै चाहिँ होली खेलेर चाहिँ रमाइराख्नु भएको छ। उहाँहरूको माझमा चाहिँ खुसी छाइरहेको छ। किन भन्दा चाहिँ आज नेपालीको चाहिँ महान चाडपर्व होली सालमा चाहिँ एकचोटि आउने भएको कारणले गर्दा आज चाहिँ विशेष ढङ्गले चाहिँ रमाइलो गरेर चाहिँ हामीले यो भिडियो बनाएका छौँ र हामीले चाहिँ रमाइलो तरिकाले चाहिँ होली खेलेका छौँ है। तपाईँको चाहिँ आजको होली हामीहरूको माझमा चाहिँ कस्तो भइरहेछ र हामीले चाहिँ होली कस्तो तरिकाले खेलिरहेछौँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। हामीलाई चाहिँ रमाइलो भएको छ कि भएको छैन, हामीलाई चाहिँ असाध्यै रमाइलो लागिरहेछ। हजुरको माझमा चाहिँ भिडियो रमाइलो छ कि छैन तपाईँहरूको माझमा चाहिँ हामीले देखाएका छौँ। यो भिडियो हेरेर तपाईँले चाहिँ सल्लाह सुझाव र तपाईँको कमेन्ट बक्समा लेख्न नबिर्सनु होला भन्न चाहन्छु म।